सीताराम परियार चले बतास गाउने एकदम प्यारो मान्छे हो मेरो, ऊ नै भन्छु भाइ हो। अनि उसलाई चाहिँ गाइडेन्स सिकाएँ भन्नुपर्छ मैले। धेरै प्रोग्राम ऊ आफैले पनि भनिरहेको हुन्छ मलाई, प्रमोदले यस्तो यस्तो गर्नुभएको छ भन्ने कुरो उहाँले पनि गर्नुहुन्छ।
काजललाई पनि तपाईँले सिकाउनु भयो भनेपछि तपाईँहरू सँगै काम पनि गर्नुहुन्थ्यो।
सँगै काम पनि गरेँ।
तपाईँ त पहिलेदेखि काम गर्नुहुन्थ्यो, उहाँ पछि काम गर्न त्यहाँ पुग्नुभयो। त्यसो भए
त्यहाँ म पहिलेदेखि त्यहीँ थिएँ काठमाडौँमै।
हजुर।
अनि पछि काजल बहिनी आइन्। अब नर्मल सिकेको थिएन त्यतिखेर, आएर चाहिँ दादा कसरी सिक्ने होला भन्थिन्, अनि आफ्नै बहिनी जस्तो लाग्थ्यो। अनि यसरी नानु यसरी भनेर चाहिँ सिकाएर गीतमा कुनै स्केल लागेको थिएन उसको। पछि राम्रो भइन्, खुसी लाग्छ, एकदम गर्व लाग्छ। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
यो आवाजले हाम्रो बढिरहेको पाइलालाई टक्क रोकायो र हामीलाई लाग्यो यो आवाज भएको व्यक्तिसँग एकैछिन कुराकानी गर्नुपर्छ। र हामी उनीसँग कुराकानी गर्न उनी भएतर्फ प्रस्थान गऱ्यौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँ त जोत्दै हुनुहुँदो रहेछ है?
हजुर जोत्नै पऱ्यो हजुर।
ल, तपाईँ जोत्दै हुनुहुँदो रहेछ। हामी घुम्दै आउने क्रममा चाहिँ तपाईँसँग यहाँ भेट भएको छ होइन?
हजुर
भने पछाडि दुईवटा गोरु पनि उस्तै उस्तै रहेछ।
हजुर, रातो रातो छ हजुर, रातै छ हजुर।
हजुर। अनि के के सर्नको लागि जोत्नु भएको यहाँ?
यहाँ अब यो कोदाको बिउ हुन्छ कि के हुर्याइदिउँ भनेर, खाली किन राख्नु भनेर।
ए, अनि तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम प्रमोद खनाल।
ए, प्रमोद खनाल।
हजुर।
भनेपछि तपाईँ र म त मिज्जी पर्दैछ।
मित लाम्न त के भन्छ नि,
ल, त्यो पनि गरौँला। तपाईँसँग एकछिन हामी कुराकानी गर्न मिल्छ? के छ, फुर्सद छ कि छैन?
मिलिहाल्छ नि हौ, किन नमिल्ने, मिल्छ,
हो? ल, हामी एकछिन के बसेर कुराकानी गर्नुहुन्छ?
हुन्छ।
ल, त्यसो भए कुराकानी गरौँ नि त एकछिन है।
ल म गोरु फर्काउँ।
हुन्छ, हस् हस् हस्।
आऊ आऊ तारे लाले, ल हिँड, ल ल ल ल ल।
हामीले तपाईँलाई एकछिन यहाँ कुरायौँ, अझै जोत्न पर्ने यहाँ धेरै नै देखिएको छ होइन? तर तपाईँ कति मिठो गीत गाउनुहुँदो रहेछ कि, हामी त्यहाँ बसेर सुन्यौँ, यो बाटो हिँड्दै थियौँ, तपाईँको त्यो गीत गुनगुनाउनु भएको सुनिसके पछाडि र यो पछिल्लो समय यो गाउँघरतिर पनि गोरुले जोत्ने चलन त अलिकति कम हुँदै गएको छ नि त, यो विषयमा पनि कुरा गरौँ। त्यसपछि तपाईँको गीत एकदम मिठो गाउनुहुँदो रहेछ, त्यो गीत पनि हाम्रा दर्शकहरूलाई सुनाउँ भनेर चाहिँ हामी एकछिन रोक्यौँ क्या यहाँ है।
हुन्छ,
कति मिठो गीत गाउनुहुँदो रहेछ तपाईँ।
धन्यवाद।
कहिले कति भयो, धेरै नै भयो गीत गाउन थाल्नु भएको, यसरी गीत गाउनु गुनगुनाउन थाल्नु भएको?
गीत त पहिलेदेखि गाउँथेँ अरे, बुवा आमाले पनि भन्नुहुन्छ, सानोदेखि गाउँथेँ अरे, र अलिकति आफूले बुझ्ने गरी गाउन थालेको, मतलब अब चाहिँ गाउँछु जस्तो लागेको चाहिँ भयो 15 वर्ष जति।
एउटा गीत हाम्रो दर्शकहरूलाई अघि सुनायौँ, फेरि एउटा गीत चाहिँ सुनाउँ। अघि तपाईँ जोत्दै गर्दाखेरि हामीले गीत सुनाएका थियौँ होइन, अब त्यो त दर्शकहरूले सुनिसक्नु भएको छ, फेरि एउटा चाहिँ सुनाउँ, त्यसपछि अरू कुरा जोड्छु म।
हजुर गीतै सुनाउने भयो,
एउटा सुन्नै पर्छ होइन, किन भन्दा
बसेर अलि अल्छी लाग्छ क्या फेरि।
हो। ल ल, उठेरै कुरा गरौँ त्यसो भए। ल,
अलिकति आवाज मिमिक्री भन्छ नि, त्यो आवाज निकाल्ने हुन्छ नि, त्यो पनि गर्थेँ म।
ए क्यारिकेचर पनि गर्नुहुन्छ?
ल म सुरुमा स्वर्गीय अरुण थापाको गीत गाउँछु, एकदम स्याड सङ छ, उहाँको आवाज गाउने कोसिस गर्छु, बिग्रेकोमा एकदम सरी पनि भन्छु।
ओके ओके।
गम्भीर भञ्जन सबै मलाई मेरो उदास मुहारदेखि, भन्दैनन् कोही यो बाँचेको छ, भन्दैनन् कोही यो बाँचेको छ, छातीभरि घाउ बोकी चोट के हो व्यथा के हो। Thank you.
ल अरू कसो गर्नुहुन्छ? अरू पनि सुन्नु, तपाईँले भनिसक्नुभयो होइन, कतिजनाको गर्नुहुन्छ भन्नु त?
कोसिस गर्छु, अब मिल्न कतिपय मिल्छ होला, कतिपय धेरै बिग्रिन्छ होला।
ल अर्को पनि सुन्नु होला त्यसो भए।
रामकृष्ण ढकाल त आदरणीय दाई हुनुहुन्छ, उहाँको एकदम ठुलो फ्यान हो म, दाई गीतहरू गाउँछु।
ओके।
उहाँको गीत छ एउटा, सबैले सुन्नुभएको गीत छ, अलिक बेसमा गाउनुहुन्छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यो रामकृष्ण ढकाल दाईको।
होइन होइन, तपाईँले त मिलाउनै हुँदो रहेछ त्यो एकदम, हामीलाई त्यस्तै आवाज भइरहेछ। अरू कसो गर्नुहुन्छ?
समुचित बास्कोटा सरको कोसिस गर्छु एउटा, अघि नै भनिरहेको छु, बिग्रेमा एकदम सरी भनिरहेको छु। तिमीलाई ओह्रालीको कसम, तिमीलाई देउरालीको कसम, मेरो प्रियतम तिमी मेरो ज्यान ज्यान हौ लै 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 लै। यो समुचित बास्कोटाको। अनि एउटा अन्तिममा गर्छु आदरणीय हरिवंश दाईको है।
ओके।
अब है जति गीत गाए नि है त्यो अब खान पनि नपुग्ने, अब त्यो गीत गाएर होला छैन, छोड्दै केटा ए गाउँघरहरूले जति ए यसो गरे कसो होला। न रे रे र रे ना, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। Thank you.
आहा, कति मिठो गीत गाउनु हुँदो रहेछ त है। अघि हामीले अलिक टाढाबाट खिचेका थियौँ, अहिले त नजिकबाट एकदमै त्यो मन छुने गीत गाउनु हुँदो रहेछ।
हजुर धन्यवाद। अलि यो जोत्दा जोत्दै काम गर्दा गर्दै गएको भएर रियाज पनि आजभोलि गाउँघरमा थाकेको, सास पनि पुगिरहेको छैन।
अलिकति थाक्नु भएको अवस्था पनि भयो होइन? हो।
हजुर
अनि अब यसरी जोत्दै हुनुहुन्छ होइन, अनि गीत पनि यति मिठो गाउनुहुन्छ।
हजुर
यो बिचमा कतै अब धेरै रियालिटी सोहरू पनि आए होइन, तपाईँ अब सुगम गीत पनि एकदमै मिठो गाउनुहुँदो रहेछ।
हजुर हजुर।
अब रियालिटी सो, विभिन्न रियालिटी सोहरू आए, त्यतातिर चाहिँ भाग लिनु भएन? त्यतातिर इच्छा भएन
अब यो संयोग नमिले भन्नु कि के नमिले भन्नु, त्यसमा इन्भल्भ हुन सकिनँ, म भाग लिइनँ,
कि अब? हजुर, यो अब टेक्नोलोजीको जमानाहरू छ, कतिपय अवस्थामा ती टेक्नोलोजीहरूसँग अपडेट पनि हुन सकेन होला होइन?
सकिनँ हेर्नु। अब त्यहाँमाथि अब काम कसरी इन्कमको सोर्सहरू खोज्दै त्यसरी हिँड्यो, त्यही हुनाले म्युजिक फिल्डलाई अलिकति सकिएन, लक लागेन भनौँ के भनौँ, यस्तै छ।
लोकगीतहरू पनि गाउनुहुन्छ
गाउँछु मजाले, लोकदोहोरीहरू नि गाउँछु, गाएको पनि हो पहिला पहिला दोहोरी साँझतिर हजुर काम गरेँ, दोहोरी साँझमा काम गरेँ, दोहोरी गाएँ, बजाउने कुराहरू नि बजाउँछु,
भनेपछि? हजुर हजुर। ए, दोहोरी साँझमा पनि काम गर्नुभयो? हजुर। के के बजाउनुहुन्छ?
बाँसुरी बजाउँछु, किबोर्ड, हार्मोनियम, मादल, ढोलक बज्ने बाजाहरू बजाउँछु, लोक बाजाहरू।
सबै हजुर। भनेपछि आधुनिक गीत पनि गाउने, लोकगीत पनि गाउने, लोकगीत मात्र होइन यता लोकदोहोरी पनि गाउने होइन?
हजुर हजुर
भनेपछि तपाईँसँग एकदमै बहुप्रतिभा हुँदाहुँदै पनि यसरी पछाडि परेर अहिले यहाँ आएर यसरी यो जोतिरहेको देख्दा अलिकति हामीलाई पनि अलिकति नमजा, कस्तो खल्लो फिल भयो। किन भन्दा कतिपय प्रतिभै नभएका मान्छेहरू पनि अहिले पछिल्लो समय अलिकति चर्चामा छन् होइन, अब उनीहरू चर्चित बनिरहेको छन्।
हजुर हजुर।
तर तपाईँ यति सम्भावना भएर पनि खास यसरी यो बसिरहँदाखेरि अलिकति यो चाहिँ हामीलाई पनि कता कता दुखीको महसुस भयो कि?
यो तपाईँहरूले यो भन्नु स्वाभाविकै हो। अब के गर्नु त, गरियो पहिला दोहोरी साँझतिर पनि काम गरियो, कतै स्यालेरी नपाउने, त्यतिकै बन्द हुने, लैलफडा धेरै हुने। अब यो पेसाबाट केही हुन्न जस्तो लागेर म फर्स्ट एडै हो, यो फिल्डबाटै फर्स्ट एड जस्तो भएर गाउँ गएर खेती किसान मकै सकै लाउने, यही गर्ने, बाख्रा साख्रा छन् दुई चारवटा।
भनेपछि फ्रस्ट्रेट हुनुभएको भने पछाडि अब यो जोत्ने काम पनि अब कतिपय अवस्थामा अहिले पछिल्लो समय ट्र्याक्टरहरू धेरै आइरहेको छ कि ट्र्याक्टरले गाउँघरतिर पनि ट्र्याक्टर छपछप्दैछ। हामी हिँड्दै गर्दा पनि धेरैजनाले ट्र्याक्टरले जोतेर देख्यौँ होइन। तर तपाईँले चाहिँ गोरु नै गोरुले नै जोतिरहनु भएको रहेछ क्या।
अब होइन छन् यता पनि ट्र्याक्टर धेरै छन्, तर अब हाम्रो मेरो सरकारी जागिर छैन, इन्कम सोर्स आउने ठाउँ बाटो छैन। गोरु पालेको छु, सामान्य स्याहारले पनि हुन्छ यो, यिनीहरूलाई चराउने, हल्का ढुटोपिठो दिने र अनि जोत्ने, त्यही हो। ट्र्याक्टर लाउने अब अलिकति हुने खानेले लाउनुहुन्छ गाउँतिर।
अब तपाईँ यसरी जोत्नु हुँदो रहेछ होइन, यो आफ्नो मात्रै जोत्नुहुन्छ कि अथवा अरूको पनि मेला जाने अथवा यो चाहिँ हुन्छ नि अरूको पनि लगिदिने अथवा त्यो पैसा लिएर जोत्न जाने त्यस्तो चाहिँ पनि गर्नुहुन्छ कि के छ?
यस्तो हुन्छ, अहिलेसम्म पैसै लिएर जोत्न चाहिँ गएको छैन। भारापरमा गाउँघरमा बसेपछि तल्लो घर माथिल्लो घर भारापरमा त्यसरी चाहिँ जाने गरेको छ।
त्यो त चलिहाल्छ। हजुर।
त्यहाँमाथि पनि हामी ब्राह्मण फ्यामिलीको मान्छे, परिवारको मान्छे, बुवाले त अहिलेसम्म जोत्नुहुन्न।
ए
अनि हामीले चाहिँ यो अब गर्नै पर्छ, कोला लाउने भनेर चाहिँ मैले चाहिँ जोत्छु, बुवाले अझै पनि जोत्नुहुन्न।
ए भने पछाडि बुवाले त जोत्नुहुन्न, अब तपाईँहरूसम्मले चाहिँ अब यो जोत्न थाल्नु।
जोतिरहेको छु हेर्नु,
तर एकदमै कस्तो सरल हुन्छ क्या यो गाउँले जीवन होइन। अब यो एकदमै एक किसिमको सरलता।
रमाइलो नै लाग्छ अब।
अब तपाईँले मेला पर्वको कुरा गर्नुभयो, अब एउटाको पर्दा अर्कोको मेला जाने, अर्कोको पर्दा अर्कोको मेला जाने, यो पनि एक किसिमको एउटा चाहिँ हाम्रो कल्चर छ नि त होइन।
हजुर हजुर,
यसले पनि एउटा हाम्रो यो सद्भाव गाउँप्रति गाउँलेहरूको चाहिँ एउटा सद्भाव चाहिँ यहाँबाट देख्न चाहिँ देखिन्छ क्या है। भनेपछि मेला पातहरू पनि गरिन्छ त्यसो भए।
गर्नु पऱ्यो नि, हेर्नु अब मकै गोड्न हिँड्नु पऱ्यो, विविध कामहरू बर्खा लाग्छ, आलु लाउनु पऱ्यो, रोपाइँ गर्नु पऱ्यो,
अब बर्खा लाग्दैछ होइन, अब खेत रोप्न जानु पर्यो, अब त्यसपछि हिउँदमा चाहिँ बिटा लाउन जानु पर्यो।
बिटा लाउनु पऱ्यो, गाउँमा बसेपछि हरेक काम गर्नु पऱ्यो, बाख्रा चराउनु जानु पऱ्यो।
हजुर।
त्यसै गरी दिनचर्या दिन बिताइरहेको छु अब गाउँघरमा।
अनि तपाईँले अघि भन्नुभयो दोहोरी साँझमा पनि काम गरेँ भनेर होइन। अब तपाईँ दोहोरी साँझमा काम गरे भने पछाडि पक्कै अब धादिङबाट नजिक भनेको त काठमाडौँ हो, काठमाडौँ गएरै तपाईँ काम गर्नुभयो होला होइन।
हजुर,
अनि त्यसरी फर्केर आउनु भएको चाहिँ कति भयो त त्यसो भए काठमाडौँलाई छोडेर?
काठमाडौँलाई छोडेर आएको भयो 3 वर्ष जति।
3 वर्ष भयो।
हजुर, एकछिन है सर। आमा छिटो ल्याउनु पानी।
ओहो ल आमाले पानी ल्याउनु भयो, ल पानी त खानुपर्छ होइन।
सरहरू खानुहुन्छ कि
तपाईँ काम गर्नुभएको मान्छे होइन, तपाईँ खानु पहिला। ल म पनि थोरै पानी खान्छु है।
लिनुहोस् न, घरकै धाराको पानी मिठो छ।
तर होइन यो त एकदम यो करुवा पनि एकदम यो टिपी कल्चर हाम्रो यो गाउँमा होइन, यो त धेरै हराउन थालिसक्यो।
गाउँको कोदाको बिउ ल्याउँदै गर्नु है आमा।
पानी पनि मिठो रहेछ त ल यो
मिठो छ हजुर, मिठो छ हजुर, पैसा पर्दैन।
पानी पनि मिठो रहेछ। अनि के यो अब अहिले त गाउँ गाउँमा पनि एक घर एक धारा भएको छ, यो पानी लिन टाढा जानुपर्छ कि के छ?
यो पानीको चाहिँ हाम्रो बुवाले हामी जन्मिनुभन्दा नि पहिला त्यहाँ घर नजिक एउटा खोल्सोमा खनेर सानो रसाउँथ्यो अरे, त्यो खनेर चाहिँ उहाँले निकाल्नु भएको अरे।
ए ए ए त्यहाँबाट चाहिँ पाइपमै ल्याइएछ घरसम्म चाहिँ।
त्यहाँबाट घरसम्म पाइपमा छ,
ए भने पछाडि धेरै पहिलादेखि।
धेरै पहिला
भनेपछि बुवा त एकदमै अलिकति बुद्धिजीवी नै हुनुहुन्छ कि हो त्यसो भए तपाईँको भनाइअनुसार?
हुनुहुन्छ। आज चाहिँ कता कता खेततिर जानुभएको छ, यहाँ चाहिँ हुनुहुन्न आज बुवा।
हजुर। किन भन्दा आजभन्दा त्यत्रो समय अगाडि होइन घरमा त्यसरी पाइपबाट पानी ल्याउनु भनेको त्यो त बिरलै हुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर, चल्छ मान्छे देखाएको छ,
गोरु अलिक बढी चल्छ जस्तो छ, त्यही भएर पनि होला खास उनीहरूलाई पनि अब जोत्नु पर्ने।
जोत्नु नि पर्यो
अनि त्यस पछाडि अब त्यो किन जोतेन मेरो मालिकले भन्ने पनि लागिरहेको क्या।
लागिरहेछ।
त्यस्तै छ। तपाईँको अब अघि मैले कुरा जोड्दै थिएँ, 3 वर्ष भयो गाउँ आएर चाहिँ यसरी अब यसरी खेती किसानीमा लागेको भनेर होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ लागेन अब गाउँ फर्किसके पछाडि म अलिकति व्यावसायिकतिर पो ढल्किँदा ठिक हुन्छ कि, किन भन्दा मैले जुन सोचेर काठमाडौँ सहर छिरेको थिएँ त्यो काठमाडौँ सहर छिर्दा त्यसले मलाई मैले सोचे अनुसारको त्यहाँबाट सफलता पाइनँ र गाउँ नै फर्केर केही गर्छु भनेर चाहिँ तपाईँ लागिरहनु भएको रहेछ, खेती किसान नै गरिरहनु भएको छ।
हजुर, त्यो लागिरहेको छु भन्दा भन्दा पनि अब केही उपाय नलागेपछि कहाँ जाने त, के गर्ने त, आफ्नो पुर्खौली घर यहीँ छ।
भनेर चाहिँ अब यही आएर बुवाहरूले जे गर्नुहुन्थ्यो त्यही काम गरिरहेको छु, त्यसरी नै भइरहेछ।
भनेपछि त्यही हो। त्यसो भए यसलाई पनि अलिकति व्यावसायिक त बनाउन सकिन्छ नि त।
अब हेर्नु, व्यवसाय सोच्न त सोच्दैछु, फेरि विदेश खाडी मुलुक जाउँ कि, अब सबै साथीहरू गइरहेछन् जाउँ कि।
पक्कै पनि विडम्बना छ दर्शक महानुभावहरू। अब उहाँहरू यति सम्भावना भएको मान्छे फेरि खाडी मुलुक जाउँ कि अथवा अब त्यो एक किसिमको युवा जमातमा एक किसिमको एउटा फ्रस्ट्रेसन यो फैलिँदा यो भनेको एकदमै नराम्रो कुरा हो। यसमा चाहिँ हरेक पक्षको चाहिँ ध्यान जानु पनि आवश्यक छ। उहाँसँग कुराकानी गर्दै गर्दाखेरि उहाँको यो आवाज सुन्दै गर्दाखेरि यो एकदमै स्थान पाउनुपर्ने आवाज, तर कतै लुकिएको आवाज, तर यो आवाज आज हामीले यहाँहरूको बिचमा प्रस्तुत गरिराखेका छौँ, यहाँहरूलाई सुनाइराखेका छौँ। पक्कै पनि यहाँहरूले यो आवाजलाई न्याय दिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। तपाईँको एउटा गीत सुनौँ है, त्यसपछि म तपाईँका केही विगतमा फेरि फर्कन्छु होइन। अघि दोहोरी साँझको कुरा गर्नुभएको छ, दोहोरी साँझको कुरा गरिसके पछाडि तपाईँसँगै गाउनेहरू अहिले कति माथि पुगिसकेका होलान्, कतिलाई तपाईँले सिकाउनु पनि भयो होला, किन भन्दा त्यो त अब आफूभन्दा तल आउनेलाई सिकाइन्छ भने होइन। म त्यो विषयमा पनि तपाईँसँग कुरा गर्छु है, तर अहिले एउटा गीत सुनौँ।
सिकाएको पनि छु। खास गीत चाहिँ यो ऋषि अधिकारी दाइले गाउनुभएको, हामी दाइसँगै सँगै काम पनि गरियो, ऋषि दाइसँग सँगै काम पनि गरियो।
ए ऋषि अधिकारीसँग?
दाइले एकदम माया गर्नुहुन्थ्यो मलाई।
ए हजुर,
दाइकै गीत अलि नमिल्न नि सक्छ, आज यो मैले अघि नै भनिसकेको छु, यो रियाज कम छ, घाँटी अलि बसिरहेछ, अलिकति मौसम पनि बिग्रिरहेछ।
हो, किन भन्दा हजुर
गीत एकदम मनपर्छ मलाई दाइको, धान झुलेको छ। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, मन डुलेको छ, बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, मन डुलेको छ। धन्यवाद।
होइन, मिठो गाउनुभयो, मिठो गाउनुभयो है। अब तपाईँ काठमाडौँमा रहँदा होइन, अब तपाईँका साथी सङ्गीहरू को कोलाई सम्झनुहुन्छ, अथवा अब तपाईँ अब आफै पनि अब यति मिठो गीत गाउनु भएपछि पक्कै पनि तपाईँले पनि सिकाउनु भयो होला कतिलाई होइन, ती कुराहरू पनि सम्झाइदिनुहोस् न।
सँगै काम अब चलेका अहिलेका चल्नु भएको छ, धेरै खुसी लाग्छ। हाम्रो खुमन अधिकारीजी हुनुहुन्छ, उहाँसँगै एउटै स्टेजमा काम गरियो
ए खुमन अधिकारीसँग।
खुमनजीसँग। अनि रमेश भट्टराई दाईलाई चाहिँ दाई नै भन्छु, दाईसँग पनि काम गरियो, दाईले पनि माया गर्नुहुन्छ। र अरू अहिले नयाँ पिँढीका भन्नुपर्दा सीताराम परियार चले बतास गाउने एकदम प्यारो मान्छे हो मेरो, ऊ नै भन्छु, भाइ हो। अनि उसलाई चाहिँ गाइडेन्स सिकाएँ भन्नुपर्छ मैले। धेरै प्रोग्राम ऊ आफैले पनि भनिरहेको हुन्छ मलाई, प्रमोदले यस्तो यस्तो गर्नुभएको छ भन्ने कुरो उहाँले पनि गर्नुहुन्छ। एकजना उहाँ हुनुहुन्छ नि, अर्को एकजना बहिनी छिन् काजल जोशी भन्ने।
आहा,
काजल जोशी बहिनी पनि सुरुमा हामी एकै ठाउँमा काम गर्न पुगेका थियौँ, ऊ भर्खर सिक्न आएको थिइन्, त्यतिखेर उसलाई पनि गाइडेन्स सिकाएँ, केही सिकाएँ,
भनेपछि काजल र तपाईँ पनि सँगै काम गर्नु, यता सीताराम
सँगै काम गरियो। सीताराम परियार पनि
परियारलाई सिकाउनु पनि भयो।
सिकाएँ पनि, ऊ आफैले पनि, सीतारामले आफैले पनि भनिरहेको छ मलाई कुटी कुटी सिकाउने, अलिकति खरो गरी सिकाउँथेँ म सिकाउँदाखेरि।
हजुर,
अनि मैले सिकाउँदाखेरि सबभन्दा पहिला उसको अनुशासन हेर्थेँ, त्यो सीताराममा एकदमै थियो। त्यही हुनाले कोसिस गरेँ, राम्रो हुनुभयो उहाँहरू एकदम
एकदमै पछिल्लो समय अब काजल जोशीको त झन् एकदमै धेरै चर्चा छ होइन।
राम्रै भएको छिन्,
काजलको भनेपछि काजललाई पनि तपाईँले सिकाउनु भयो भनेपछि तपाईँहरू सँगै काम पनि गर्नुहुन्थ्यो।
सँगै काम पनि भयो।
तपाईँ त पहिलेदेखि काम गर्नुहुन्थ्यो, उहाँ पछि काम गर्न त्यहाँ पुग्नुभयो त्यसो भए।
त्यहाँ म पहिलेदेखि त्यहीँ थिएँ काठमाडौँमै, अनि पछि काजल बहिनी आइन्।
हजुर,
अब नर्मल सिकेको थिएन त्यतिखेर, आएर चाहिँ दादा कसरी सिक्ने होला भन्थिन्, अनि आफ्नै बहिनी जस्तो लाग्थ्यो। अनि यसरी नानु यसरी भनेर चाहिँ सिकाएर गीतमा कुनै स्केल लागेको थिएन उसको, पछि राम्रो भइन्, खुसी लाग्छ, एकदम गर्व लाग्छ।
अरू को कसलाई चाहिँ तपाईँले चाहिँ त्यो सिकाउने मौका अथवा त्यो भूमिका निर्वाह गर्ने मौका को कसलाई पाउनु?
सिकाएको भन्दाखेरि कतिपयले बिर्सिनु पनि भएको छ, हुनुहुन्छ, अब नाम सबै लिएर साध्य पनि लाग्दैन। कुनै दिन सिनियर भएर बसेको थिएँ, सबै भाइहरू आउनुभएको थियो, उहाँहरूलाई सिकाउने कोसिस गरेँ, कतिले सिक्नुभयो, कतिले बिर्सिसक्नुभयो। अलिकति फेरि धेरै अलिकति सेलिब्रेटी भइसकेपछि भन्न पनि अलिक हिचकिचाउनुहुन्छ साथीहरू भाइहरू, त्यो एकदम सबैलाई थाहा छँदैछ, तपाईँहरूलाई पनि थाहा छ हुँदै होला सायद। हजुर
भने पछाडि धेरैजना छन् तपाईँका सहकर्मीहरूदेखि होइन, अब अनुजहरूसम्म धेरै छन् जसलाई तपाईँले एउटा प्लेटफर्म दिनुभयो है।
धेरै छ।
अनि दोहोरी पनि मिठो गाउनुहुन्छ त्यसो भए, दोहोरी साँझमा काम गर्ने भने पछाडि त अब दोहोरी पनि गाउनुभयो होला।
मैले 63-64 को गुरुङ लोसारमा चाहिँ दोहोरी गाएर फर्स्ट भएर तोलो भन्ने हुँदो रहेछ उनीहरूको, त्यो के वर्ग गुरुङ जातिहरूको, त्यसमा गाएर फर्स्ट भएर 60,000 दोहोरीमा
ए त्यो बेलामा 60,000 भन्ने त धेरै ठुलो रकम हो त।
त्यो बेलामा भनेको अहिलेको 2-3 लाख रुपियाँ जति हुन्छ होला सायद। त्यो चान्स पाएको थिएँ मैले
कार्यक्रम कहाँ भएको थियो?
टुँडी खेलमा।
टुँडी खेलमा।
हजुर, हाम्रो अमर बिराई गुरुङ दाईहरू, गणेश गुरुङहरू उहाँहरू जज हुनुहुन्थ्यो। त्यतिखेर म, हाम्रो धादिङकै एकजना दाई हुनुहुन्छ प्रदीप दाहाल दाई, हामीले चाहिँ दुईजना केटा दुईजना केटीको ग्रुप थियो।
हजुर।
केटापछि हामीले 60,000 रुपियाँ जितेको थियौँ दोहोरी गाएर। त्यो प्रमाणपत्र अहिले पनि छ मसँग।
त्यो बेलामा अनि त्यस्तो चर्चा हुँदै जाँदाखेरि बिस्तारै सङ्घर्ष पनि गर्दै जानुभएको रहेछ। तर कहाँ गएर चाहिँ अनि यो चाहिँ फेरि तपाईँ यतातिर अलिकति फ्रस्ट्रेट हुनु पुग्नुभयो त, खास के भयो यहाँनिर? त केही कुरा त पक्कै लुकेको छ, के चाहिँ भयो त यहाँनिर?
तपाईँको अब लगानी गर्यो गीत सङ्गीतमा फर्किने थाहा हुँदैन ल हेर्नुहोस्। ऋणै गरेर लगानी गीत सङ्गीतमा एल्बम गर्छु गीत गर्छु भनेर चाहिँ आँट्न पनि अलिक गाह्रै छ ल हेर्नुहोस्। कसैलाई ऋण खोज्नु परे पनि म गीत गर्छु भन्दा दिँदैनन्, बरु मलेसिया जान्छु भने दिनुहुन्छ होला सायद। त्यो देखिरहेको छ हाम्रो समाजमा भइरहेछ। त्यो कारणले पनि अब त्यो के संयोग नमिले अब म त्यो फर्स्ट एड अब दोहोरी साँझ मात्रै झुलिरहँ भने यस्तै हो, कमाइ पनि छैन, अघि नै भनिसकेको छु मैले। अब आफै गीत सङ्गीत एल्बम झ्याप्पै गरौँ भन्दा पनि त्योबाट पनि कमाइ भइहाल्ला भन्ने केही आशा छैन। पेट पाल्नै पर्यो, परिवार पाल्नै पर्यो। त्यही हुनाले पनि अब गीत सङ्गीतभन्दा खाडीको बाटो गल्फतिरै जाउँ जस्तो लाग्ने मनसाय चाहिँ भइसकेको छ कि।
अब एउटा गीत सुनौँ, हामी तपाईँलाई धेरै बेर पनि अल्मल्याउँदैनौँ होइन, अब बिस्तारै साँझ पनि पर्न लाग्दैछ है। एउटा गीत सुनौँ, त्यसपछि फेरि थोरै केही कुराकानी त म जोड्छु अनि हामी छुट्नुपर्छ होला।
हुन्छ, कस्तो भन्दा लाइफमा सानैदेखि स्ट्रगल यो सङ्घर्ष गर्दा गर्दै हुनाले प्रायः स्याडै गीत, नर्भस गीतहरू पनि मनपर्छ मलाई। एउटा गीत म कोसिस गर्छु, प्रायः अहिले पनि मैले स्याड सङ नै गाएको थिएँ। छुन हुन्थ्यो सिस्नु पनि फुलको जस्तै पात भए, रुन हुन्थ्यो नरौ भनी आँसु पुछ्ने हात भए, रमाइरह्यो दुनियाँ नै म जति रोए पनि, के को मतलब दुनियाँलाई मैले केही नखाए नि, सडक पेटी बिछ्यौन मेरो ओढ्ने खोज्न कता जाने हो, आमाको काखा बाबाको माया कुन ठाउँमा किन्न कसरी पाइने हो। धन्यवाद।
आहा, निकै मिठो गीत। यो गोरुलाई एकछिन यसो गरौँ, अलि साइडमा राखिदिउँ जस्तो लाग्यो। अनि अब तपाईँले स्टेज प्रोग्रामहरूमा कतिको सहभागी जनाउनुहुन्थ्यो अथवा त्यस्ता अफरहरू कतिको आउँथ्यो र स्टेज प्रोग्रामको क्रममा अब काठमाडौँ रहँदा कहाँ कहाँ पुग्नुभयो, त्यो एउटा अनुभव पनि सेयर गरिदिनु न हामीलाई।
स्टेज खास दोहोरी साँझमा काम गर्ने भएपछि स्टेज प्रोग्राम गर्न अलिक सजिलो पनि हुन्थ्यो हामीलाई। गइयो, अब गरियो, नेपालको लगभग लगभग 50 जिल्ला जति घुमियो, पुगियो, महोत्सव मेला महोत्सवमा घुमियो, पर्फर्मेन्स गीत गाइयो।
पुग्नुभयो।
लिमिटेड पारिश्रमिक लिइयो, कहिले बजाउनमा गइयो, कहिले गाउनमा गइयो, कहिले एनाउन्समा गइयो, गयो, धेरै नै गइयो।
भनेपछि गर्नुभयो।
हजुर।
विदेशतिर पनि पुग्न भ्याउनुभयो विदेशतिर?
विदेश गएँ, विदेश पनि गएँ म, लगभग 5वटा देश गएँ।
ए विदेश पनि जानुभयो? कुन कुन देश जानुभयो?
बहराइन गएँ, दुबई गएँ, कतार, मलेसिया। प्रोग्रामको सिलसिलामा भन्दा नि त्यहाँको एउटा दोहोरी साँझ, नेपाली दोहोरी साँझ जस्तै त्यहाँ अलिकति पृथक हुन्थे, हिन्दी गीतहरू बढी चल्थे, हिन्दी गीत पनि गाउँथेँ मैले। त्यही हुनाले त्यो चान्सहरू पाएँ मैले। अलिकति धेरै समय चाहिँ म बहराइनमा बसेँ। बहराइनमा एउटा बहराइन इन्टरनेसनल होटलभित्र एउटा दोहोरी साँझ नेपाली ब्यान्ड थियो, त्यसमा लगभग 4 वर्ष कन्टिन्यू गीत गाएर बसेँ। राम्रै भएको थियो। गल्फमा गयो, एउटा दोहोरी साँझ जस्तोमा त्यहीँ भित्रै इन्भल्भ भयो, त्यहीँ बस्यो, सिद्ध्यायो, आयो, त्यही मात्रै भयो। अलिकति राम्रो देशमा चान्स मिलेन भन्दा पनि हुन्छ। र मलाई यो विदेशको प्लेन नचढेको मान्छेलाई फर्स्ट टाइम प्रोग्राम दिने एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ, आदरणीय उदिराम खड्का दाई हुनुहुन्छ। दाइलाई एकदम नमन गर्छु, एकदम सम्झिन्छु म दाइलाई जहिले पनि।
हामी एकदम हामी पनि धेरै सम्झन्छौँ। उदिराम दाईसँग हाम्रो पनि बेला बेलामा भेट भइरहन्छ होइन।
दाइले मलाई धेरै चान्सहरू दिनुभयो, पछि पनि नेपालकै कार्यक्रममा पनि भाइ जानुपर्छ है भन्नुहुन्थ्यो। एउटा फाइनेन्सियल कमर्सियल हिसाबले पनि दाइले एकदम माया गर्नुहुन्थ्यो मलाई, धेरै खुसी लाग्छ। दाइको फ्यामिली नै भाउजू हुनुहुन्छ, छोराछोरीहरू, एकदमै रेस्पेक्ट गर्छु म उहाँलाई।
तपाईँको एउटा गीत सुनाउँ है, त्यसपछि म फेरि थोरै केही कुराकानी त अरू जोड्छु। अब एउटा चाहिँ तपाईँ लोकदोहोरी गीत के
लोकदोहोरी, अब लोकदोहोरी गाउनु त एउटा फिमेल केटी साथी नै चाहिने हुन्छ, त्यो त हुन त थोरै म सुनाउँछु।
एउटा गीत चाहिँ सुनाउँ न। त्यो त हो, दोहोरी त के भन्दा दोहोरीको टुक्का चाहिँ सुनौँ।
खेमजीको गीत छ एउटा। हे आज यतै बासबासी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ल यो पनि एकदमै मिठो गीत सुनाइदिनु भयो है। अब तपाईँ फेरि यो फिल्डमा कमब्याक हुने कि नहुने के छ त? अब धेरैजनाले तपाईँलाई अहिले हेरि पनि रहनु भएको छ होइन। अब धेरैजनाले फेरि तपाईँ चाहिँ यो फिल्डमा आउनुपर्छ भनेर पनि कमेन्ट गर्नुहोला, पक्कै पनि कमेन्ट गर्नुहुन्छ हाम्रा धेरै दर्शकहरूले होइन। के छ फेरि यो फिल्डमा कमब्याक त तपाईँ हुनुहुन्छ नि, तपाईँ टोटल्ली छोडेर अब म यो फिल्डमा, अघि तपाईँले सुरुमा भन्नुभएको थियो अब यो फिल्ड मेरो लागि होइन रहेछ भनेर म छोडेर आएँ भन्नुभएको थियो, त्यस्तो त हुँदैन नि।
अब यस्तो हो, यति वर्ष 15 वर्षसम्म दुःख गरेको क्षेत्र हो। कति कुराहरू मैले मतलब 15 वर्षसम्म दुःख गरेँ, अब चाहिँ अर्को पेसा के अँगाल्ने त? कि त गल्फतिर गएर चाहिँ गैँची चलाउनै पर्यो तातो घाममा भन्दा अब त्यो एकदम फ्रस्ट्रेट भएर म आएको हो। तर पनि अब लागिरहेछ, अब यो 15 वर्षको मेहनत, अहिलेसम्मको सङ्गीतमा जति पनि मैले सिकेको छु, यहीँबाट सिकेको छु, अरू त बाँकी त केही पनि छैन अहिलेसम्म छन चाहिँ। अहिलेसम्म दुई पेट दुई छाक खाएको पनि सङ्गीतबाटै हो भन्दा अब सकिन्छ, भोलिको दिन के थाहा हुन्छ र गीत सङ्गीतमा फेरि पनि आउने, गीत सङ्गीतमै आउने दिन पनि हुनसक्छ जस्तो लागिरहेछ।
तर दर्शकहरूले तपाईँको यो भिडियो हेरिसके पछाडि त तपाईँ फेरि यो फिल्डमा फर्कनुपर्छ भनेर त पक्कै कमेन्ट गर्नुहुन्छ, हामीले त त्यो महसुस गरिरहेको छौँ।
अब आदरणीय दर्शकवृन्दहरूले यसरी चाहिँ माया गरिदिनुहुन्छ भने अफकोर्स म आउन सक्छु, आउँछु। सनि स पनि स ग म ब ग म बनी प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता द बस्न दिलमा, हिजो निम्ता द बस्न दिलमा, आज काँडे तारले बारेर गई उजितेर गई उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। सानी सा पानी सा गम प गम पनि प म प गम सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग।
ल एकदम एकदम मिठो गाउनुभयो।
गुनगुनाइरहनु मन लाग्छ।
उभिँदा उभिँदै पनि अलिक थाकियो, त्यही भएर बसेर एकछिन कुरा गरौँ है।
हामी त किसानलाई त थक त लागेन पनि तै पनि
है त्यही त, तैपनि अब तपाईँ यत्रो मेलो अझै जोत्न बाँकी छ होइन?
हेर्नु त छेउ लागेन छैन, तपाईँहरू आइपुग्नु भयो।
एउटा गीत सुनाइदिनुहुन्छ फेरि, त्यस पछाडि लगभग हामी अब छुट्नुपर्छ होला, तपाईँ धेरै धेरै बेर डिस्टर्ब गर्नु पनि हुँदैन।
अब भइहाल्छ नि, अब गीत सङ्गीतमै बाँचेको मान्छे हो, गीत गाउनु त ठुलो कुरै लाग्दैन। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। Thank you.
पक्कै पनि होइन, तपाईँसँग त अब हाम्रो सधैँ यसरी नै भेट भइरहोस् भन्ने त होइन
अब गीत त हेर्न मलाई त जोत्दा पनि गीत गाइरहनु लाग्छ कहिले। पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ते रङ्ग छरेर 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 छरेर, बसन्ते रङ्ग छरेर जादु गरेर पागल पागल पागल। यस्तै यस्तै अब गाइरहनु मन लाग्छ जोत्दै। अब गोरुले त के बुझ्छ र, तैपनि गाउँदा गाउँदा तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, कोसिस गरिरहन्छु दिन बिताउने बाटो।
है?
हजुर,
होइन, तपाईँ त निकै रमाइलो मान्छे पनि हुनुहुँदो रहेछ त।
हेर्न रमाइलो हुन पऱ्यो। कहिलेकाहीँ स्याड पनि यो गीत सङ्गीतमा लागेपछि यस्तै हो। अब स्याड गीत गाउने बेलामा चाहिँ अब हामीले दोर्सी नाचतिर काम गर्दा नि आफ्नो रोमान्टिक मुड छ भने पनि अब गेस्टको अनुरोधमा त आउने कस्टमरको रोजाइमा त गाउनै पऱ्यो। उहाँहरूले झरेको पात झैँ भयो भने कसरी गाउने भन्दाखेरि मुड अब हँसिलो छ, त्यसलाई चाहिँ ढाल्नु पऱ्यो एकछिनलाई, अलिकति स्याड भएर झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, यसो गर्नै पऱ्यो। अब त्यतिखेर त्यो गीत सकिन पाएन, अर्को चाहिँ टेबलको गेस्टको रोजाइ आएको हुन्छ, यो मायाले हेर न कुन बोर्डमाले पुर्यायो कालो। अब यसो चाहिँ त्यसरी गाउनु पर्ने भन्दा त्यो माइन्ड त एकैछिनमा रमाइलो एकैछिनमा नरमाइलो पार्नु परि नै हाल्छ।
हजुर
अब त्यस्तो छ। कसको बच्चाहरू नआएर घुमिया छन् यता। गोरुले हान्ला बुढा,
भाइ अलि उता जाऊ, रुख चढ्नु हुँदैन नि फेरि त्यसरी।
गोरुले हान्ला। म चाहिँ कस्तो भने अलिकति नराम्रो बानी पनि के थियो भने जुन गीत सङ्गीत गाउँदा पनि अब जसको जो गायक हुनुहुन्छ उसकै तरिकाले गाउन खोज्थेँ क्या, त्यो कहिले पनि पुग्दैन पुग्न चाहिँ, तर मेरो त्यो नराम्रो बानी थियो क्या। अब अहिले भर्खर बद्री पङ्गेनीको भनौँ विमल दाईको, विमल डाँगी दाईको गीत गाउनु पऱ्यो भने आवाज त्यस्तै बनाउन खोज्थेँ कि म। त्यो बानी राम्रो त होइन, तर पनि जस्तै पानासा बत्तीवालाको अफर आयो नि, पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट पानसमा बत्ती बालेको भनेर गाउने। अब उतिखेरै मलाई फत्तेमानको गीत अफर आयो भने मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, यो स्टाइलले मैले गाउने कोसिस गर्थेँ कि।
हजुर
त्यतिखेर गेस्टलाई चाहिँ मन पर्थ्यो, फेरि आवाज कता कता मिल्यो। अब नारायण गोपालको गीत गाउनु पऱ्यो भने फेदैदेखि गाउन खोज्ने क्या। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखामा लुकेछ, जुन फुल मैले चाहेको थिएँ, त्यो त्यसै नै गाउन खोज्थेँ म। अनि पछि दाइ गीत गाउनु पऱ्यो नि, बसेको छु तिम्रै भार पारी, बिर्सनमा सक्दिनँ केही गरी ससुरालीमा, अब यसरी गाउन खोज्थेँ।
दोहोरी साँझमा चाहिँ कसरी पुग्नुभयो त?
यस्तो भएछ दोहोरी साँझमा चाहिँ कहानी त लामो छ। दोहोरी साँझमा पुग्ने चाहिँ तरिका एउटा छ। म बालाजु सारेगामा कला केन्द्र भन्नेमा सिक्थेँ।
ए
त्यहाँ हाम्रो सर हुनुहुन्थ्यो, गुरु अशोक पौडेल सर हुनुहुन्थ्यो, उहाँलाई एकदम सम्झिन्छु। सरले चाहिँ सुसेली दोहोरी साँझ भन्ने चप्पल कारखाना चक्रपथमा एउटा दोहोरी साँझ थियो। अनि एक दिन म दोहोरी गायक पनि भइसकेको थिइनँ, म गीतमा बिक्नी भएको थिइनँ। त्यतिखेर चाहिँ एउटा बाँसुरी बोकेर गएको थिएँ म, त्यो कुन संयोगले गएको थिएँ। अनि त्यहाँ मैले बाँसुरी बजाएँ। अनि सरले चाहिँ भन्नुभयो बाँसुरी राम्रै फुक्दो रहेछ बाबु भन्नुभयो। अनि त्यसपछि बजाउनु त दोहोरीमा भन्नुभयो। अनि म हाँसेँ, बेलुकादेखि सर लिएर जानुभयो। अनि त्यो दोहोरी साँझको टिप्स परेको, एकैछिनमा खाना पाइने, अनि टिप्स पनि भोलिलाई खर्च हुने पढ्ने मान्छेहरूलाई त। अनि त्यो सबै हेर्दाखेरि एकैछिन काम हो। अनि मलाई त्यही पेसा गरौँ गरौँ लाग्यो। अनि त्यसपछि सुरुमा त बाँसुरीबाट छिरेँ म। अनि त्यसपछि सबै कुराहरू त्यहीँबाट सिकेँ, सिक्दै गएँ। यतापट्टि क्लासिकल म्युजिक पनि इलाहाबादको कोर्स, कलानिधि इन्दिरा सङ्गीत विद्यालय भन्ने छ, त्यहाँबाट चाहिँ एक्जाम दिने मिल्थ्यो।
हजुर।
इन्डियाबाटै गुरुहरू आउनुहुन्थ्यो। अनि त्यहाँबाट एक्जाम दिएर चाहिँ त्यहाँबाट सिकेँ, पढेँ। फोर्थ इयर एक्जाम दिएर छोडेँ।
ए भने पछाडि फोर्थ इयरको इक्जाम पनि?
फोर्थ इयर जुनियर डिप्लोमाको सर्टिफिकेट छ मसँग।
अच्छा, भनेपछि सङ्गीतमा त तपाईँको लगाव धेरै ठुलो छ त्यसो भए।
हजुर। लगाव भन्दा नि अब कति कति सिकेर आयो हुनुहुन्छ, कस्ता कस्ता हुनुहुन्छ, अब प्र्याक्टिस छैन। हामीले चाहिँ अब धेरै कुरा हेर्नुपर्ने हुन्छ। हेर्नु अब फ्यामिलीदेखि खानालाई भोलिका दिनहरूमा कमाउनुपर्छ भन्ने यताउता कमाउनै पऱ्यो हेर्नुहोस्। त्यो हुनाले पनि हामीले चाहिँ फुल्ली टाइम सङ्गीतलाई दिन सकिएन। यताउता एक्जाम पास गर्ने मात्रै हिसाबले काम गरेर जाँदाखेरि सक्सेस नभइदो रहेछ, त्यस्तै भइरहेछ।
तपाईँसँग अलिकति अन्तरङ्ग कुराकानी पनि गरियो होइन, हामी फेरि पनि तपाईँसँग अब जोडिने प्रयास पनि गर्नेछौँ होइन।
अहिले पनि फेरि अब मेरी बुढी बुढी भन्ने नै रिसाउँछ। यो गीतमा रक्सीको बोतल हातमा लिएर गर्थेँ त्यो पनि। अनि अब गीत सङ्गीतमै बढी चासो लाग्थ्यो। एउटा गीत सुनाउँछु म। धुज धुज पर्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। धुज धुज पर्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। खुसी दिँदा दियो आँसु पिएर हिँडेको छु, पिएर हिँडेको छु। धुज धुज पर्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। यो हाम्रो शिव परियार दाइको। त्यसपछि प्रमोद सर, प्रमोद खरेललाई एउटा गर्छु। झुमा ओइ झुमा झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली।
ल, तपाईँसँग अन्तरङ्ग कुराकानी भयो होइन, अब चाहिँ हामी छुट्नुपर्छ होला। तपाईँसँग फेरि हामी त्यो जोडिने हाम्रो एउटा चाहना पनि रह्यो, फेरि हामी अर्को बसाइमा तपाईँसँग कुराकानी पनि गरौँला होइन। अहिलेलाई चाहिँ हामी छुट्नुपर्छ होला।
प्रमोद खरेलको एउटा गीत है त। दया दया म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
आहा, ल समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। के छ अब चाहिँ हामी छुटौँ है।
हस्, thank you, आइदिनु भयो, भेटघाट भयो, thank you very much.
एकदमै हामी पनि हिँड्दै थियौँ, तपाईँसँग भेटघाट भयो, तपाईँका धेरै कथा व्यथाहरू पनि रहेछन् होइन?
चिनजान भयो, भेटघाट भयो, खुसी लाग्यो।
हामीले त्यो तपाईँका कथा व्यथाहरू, तपाईँका जीवनको एउटा पानालाई चाहिँ कोट्याउने प्रयास पनि गऱ्यौँ त्यो होइन, पल्टाउने प्रयास गऱ्यौँ।
खुसी त लाग्यो, तपाईँहरूले मेरो दिनभरि काम चाहिँ आज बिगारिदिनु भयो।
हस् हस्, ल यहाँसँग छुट्छौँ, हस्।